विपक्षी दलको सक्रियता राम्रो हो, त्यसले किनभने सरकारलाई दबाब दिन्छ र सरकारले दबाब भयो भने सरकारले पर्फर्मेन्स गर्छ, डेलिभरी गर्छ। र सरकारले अध्यादेशमा ल्याएका विषयवस्तु राम्रा छन्, त्यो ल्याउनु नै पर्थ्यो त्यो नियमहरू, नीति सुधारहरू, तर त्यो संसदबाट ल्याएको भए बढी एउटा चाहिँ संवैधानिक रूपमा, एउटा डेमोक्रेटिक रूपमा प्रक्रियागत हुन्थ्यो। त्यो ल्याए राम्रो काम गर्नलाई राम्रो सुधार गरेको चाहिँ त्यो पक्ष राम्रो छ, तर प्रक्रिया मात्रै यो अध्यादेशबाट जाने गर्दाखेरि भोलि हामी संसद बन्द राखेर अध्यादेशबाट मात्रै सुधार गर्दाखेरि कतै संसदीय व्यवस्था नै कमजोर हुन थाल्छ, यो एउटा चलन बस्न थाल्छ भनेर यसलाई आलोचना गरेको। तर त्यहाँका विषयवस्तु देशलाई चाहिने नै हुन्, त्यो प्रक्रियाको मात्रै विरोध गरेको। अर्को कुरा चाहिँ सरकारको चाहिँ जस्तै यो संविधान संशोधनमा अलिकति तदारुकता नदेखाएको, अर्थतन्त्र अलिकति सुधार्न चाहिँ त्यति अहिलेसम्म रिजल्ट नदेखिएको कारणले सरकारको पर्फर्मेन्समै कमजोर भयो भनेर हामी सत्ताधारी पार्टीहरूका साथीहरूले पनि आलोचना गरेका छौँ। किन आलोचना? सरकार ढाल्नलाई, सरकार जाओस् भन्नलाई होइन, सरकारलाई दबाब दिएर सरकारले राम्रो काम गरोस् भन्नको लागि यो सरकारमा रहेका दलहरूका साथीहरूले पनि दबाब दिनुपर्छ र अब प्रतिपक्षले जुन एकजुट भएको छ त्यसले गर्दाखेरि सरकारलाई थप दबाब गरेर सरकारले आफू अझ बढी सुध्रिनेतिर लाग्छ, त्यो लाग्नु पनि पर्छ, त्यसले देशलाई फाइदा पनि गर्छ।
यो सरकार गठन भएको 6 महिना भयो, यो 6 महिनामा उपलब्धिमूलक के देख्नुभयो?
होइन, केही अब मन्त्री मन्त्रालय अन्तर्गत केही मन्त्रीहरूले केही राम्रो काम गर्नुभएको छ। अब केही अब प्रगति जस्तै अर्थतन्त्रले प्रगति पाएको छैन, पूर्वाधार विकासमा प्रगति पाएको छैन, हाम्रो वैदेशिक सम्बन्ध अलिकति झन् खलबलिएको छ। राम्रा सूचाङ्क त्यति एक दुईवटा अब कृषि मन्त्रीले, स्वास्थ्य मन्त्रीले लगायत दुई चारवटा मन्त्रीले केही राम्रो काम गरे तापनि तर देखाउन लायक चाहिँ सरकारले 6 महिनामा यो उपलब्धि गर्यो भन्ने चाहिँ छैन।
सरकारमा काङ्ग्रेसका करिब 10-12 जना मन्त्रीहरू सहभागी छन्। सम्भवतः अहिले बुढानीकण्ठमा मन्त्रीहरूको कार्य समीक्षाको बारेमा पनि छलफल भइरहेको होला। मन्त्रीहरू सरकारको कार्यशैलीप्रति सन्तुष्ट छैनन् कि अथवा काङ्ग्रेसका मन्त्रीहरूसँग चाहिँ सरकार सन्तुष्ट छ?
होइन सर, काङ्ग्रेसले आफ्ना मन्त्री जुन हामीले सरकारमा पठाएका मन्त्रीजीहरूलाई उहाँहरूबाट पर्फर्मेन्स खोज्ने हो। जुन सभापतिले एउटा पदाधिकारीहरूले जुन एउटा इनिसिएटिभ लिनुभएको छ त्यो राम्रो हो। प्रत्येक महिना के गर्यो त काम, होइन, कसरी सुधार भयो त, के समस्या छन्, नीतिगत सुधार के भयो, इम्प्लिमेन्टेसनमा के भयो, रिजल्ट के आयो भन्ने कुराहरू जुन यो पटक पटक जुन उठाइराखिएको छ, यो पार्टीले यस्तो गर्नुपर्छ। त्यति मात्रै होइन, पार्टीले नियुक्त गरेर पठाएका हरेक निकायका मान्छे बोलाउन सक्ने राजनीतिक रूपले राजनीतिक नियुक्ति खाएका मान्छेहरूलाई पनि पर्फर्म के गर्यो त भनेर पार्टीले त्यसको फलोअप गर्ने, फिडब्याक माग्ने, सुधार्नलाई चाहिँ सुझाव दिने, उहाँहरूले गर्न नसकेका गुनासा सुन्ने, यसले चाहिँ सरकारको कार्यक्षमतालाई नै बढाउँछ, सरकारको कार्यशैलीलाई नै सुधार्छ, त्यसबाट प्राप्त रिजल्टले चाहिँ देशलाई नै फाइदा गर्छ।
तर सरकारमा गएका काङ्ग्रेसका मन्त्रीहरू आश लाग्दा युवा भनिएका मन्त्रीहरूले नै अपेक्षित काम गर्न सकेनन्। गृहमन्त्री रमेश लेखक आफैले अपेक्षित काम गर्न सक्नु भएन, विपदमा चुक्नुभयो भन्ने आयो। पर्यटन मन्त्री बद्री पाण्डेको त्यस्तै गुनासो आउँछ, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको त्यस्तै गुनासो आउँछ।
अब यसो छ, अब त्यो लेभलमा आज पार्टीमा उहाँहरूले के के समस्या प्रस्तुत गर्नुहुन्छ होइन, कोही त्यहाँभित्र भएका समस्या हामीहरूलाई थाहा छैन उहाँहरूले, तर अब केही गर्न खोजेको जस्तो देखिन्छ होइन। अब विवादमा चाहिँ त्यति परेका छैनन्, विशेष गरी आर्थिक विवादमा मन्त्रीहरू त्यति परेको चाहिँ देखिएको छैन। त्यस कारणले अब यो किन गर्न सक्नु भएन, कसरी जानु पर्थ्यो, उहाँहरूका पनि गुनासा सुन्ने र पार्टीका पदाधिकारीहरूले उहाँहरूलाई सुझाव पनि दिने, यसले गर्दाखेरि सरकारले जनताप्रति अझ बढी आश्वस्त, अलि विश्वास, भरोसा दिलाउन सकोस् भन्ने नै काङ्ग्रेसको ध्येय हो।
यो सरकार ढल्ने यो ठुलो हल्ला चलिरहेको बेलामा काङ्ग्रेस चाहिँ सरकारप्रति सन्तुष्ट कि असन्तुष्ट तपाईँहरूको समूह?
होइन, समूह भन्ने कुरा होइन, सरकारको आशा गरे अनुसार सरकारले पर्फर्म गरेको छैन, तर यो सरकारको विकल्प अहिले तुरुन्तै तयार पनि छैन, किनभने अब दुईटा ठुला दल मिलेर बनाएको हो होइन, गणितीय रूपमा पनि यो सरकारको विकल्प छैन होइन, किनभने त्यो अब नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँको आफ्नै पार्टीमा होल्ड छ, हाम्रो आदरणीय सभापति हुनुहुन्छ, उहाँको पार्टीमा होल्ड छ। त्यस कारणले सरकारको विकल्पको बारेमा त हामीले अहिले त्यस्तो सोचेका पनि छैनौँ कुरा, तर सरकारलाई दबाब दिएर सरकारले का गल्ती कमजोरीलाई चाहिँ उजागर गरेर सरकारलाई राम्रो काम गर्न दबाब दिने चाहिँ हाम्रो कर्तव्य हो।
अब यहाँ एमालेसँगको गठबन्धनमा बसिरहनु भयो भने प्रधानमन्त्रीको लागि अझै 1.5 वर्ष कुर्नुपर्ने भयो। अब प्रचण्डजीले त तपाईँहरूलाई प्रधानमन्त्रीको अफर गरेको गरे हुनुहुन्छ।
होइन, अब त्यो त हामीले जे एजेन्डा बोकेर यो एमालेसित सरकार बनाएको छौँ त्यो एजेन्डालाई तुरुन्तै त्यागेर चाहिँ सायद अन्यत्र नजाला। हुन त राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, तथापि अहिलेको सरकार गणितीय रूपले पनि बलियो छ, पुराना दल पनि हुन्, र यसको विकल्प तुरुन्तै होला भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन।
माओवादीसँगको सम्बन्ध काङ्ग्रेसको कस्तो छ?
होइन, अब संसदमा भएको दल पहिला सरकारसँगै मिलेर बनाएको, चुनावमा पनि सँगै गएको, त्यो दलसँग आफ्नो आफ्नो वैचारिक विचारलाई आफ्नो ठाउँमा राखेर अब विभिन्न खालका आयामहरूमा उसले लिने अर्थतन्त्र, अब हामी सरकारमा छौँ, उनीहरूले आलोचना नै गर्ने भयो, तर त्यस्तो दुश्मनी पनि छैन।
यो माओवादी, एकीकृत समाजवादी लगायतको एउटा समाजवादी मोर्चा छ, त्यो मोर्चाले चाहिँ अब सम्भवतः माघ 15-16 तिर यहाँ खबरदारी सभा गर्दछ भनेर भन्थे।
ठिक छ, होइन, लोकतन्त्रमा सरकारलाई खबरदारी गर्न पाइन्छ र गर्नु पनि पर्छ, तब मात्र सरकारले पर्फर्म गर्छ। त्यो चाहिँ लोकतन्त्रको सुन्दरता नै हो, ब्युटी नै हो नि।